यदि हामीहरू जस्तो प्रकारले दुःखको घडीमा भगवानको मन्दिरमा गएर रुन्छौँ, कराउँछौँ, प्रार्थना गर्छौँ, विनय गर्छौँ, यदि सुखको घडीमा पनि मन्दिर गएर भगवानलाई धन्यवाद गर्ने यदि आदत बनायो भने हाम्रो जीवनमा सुख नै सुख हुन्थ्यो, दुःख किन आउँथ्यो र? तर मनुष्यको स्वभाव यस्तो छैन। यदि घरमा खुब बढिया सुख छ भने होटल जान्छौँ, बोतल खोल्छौँ, हाँ प्यार से बोलो न, पार्टी गर्छौँ, रिश्तेदारलाई बोलाउँछौँ, खुब डान्स गर्छौँ, डीजेमा नाच्छौँ। तर दुःख आयो भने मन्दिर गएर भगवानसँग प्रार्थना, हे भगवान हाम्रो जीवनमा यति दुःख किन दिनुभएको, यति धेरै कष्ट, यति धेरै दुःख। तर वास्तवमा भन्नु हो भने दुःखमा जो आनन्द आउँछ नि, दुःखको घडीमा तडपेर रुनको लागि जुन आनन्द आउँछ त्यो सुखमा आउँदैन।